बजेट प्रस्तुत गर्दा केलाई चाहिँ पहिलो प्राथमिकतामा राख्नुभयो?
यो राजपुर गाउँपालिका साँच्चै भन्दा भन्नुहुन्छ भने एउटा विकट ठाउँ हो, एउटा अशिक्षित अलिकति शिक्षा क्षेत्रमा हामी एकदम कमजोर ठाउँ छ र के भन्छ भने एउटा नाका क्षेत्र हेर्नुहुन्छ भने एकदम विकट नै विकटता। आज तपाईँ भन्नुहुन्छ भने साइकलमा त के, हामी मोटरसाइकलमा त के, पैदल जान सक्ने स्थिति छैन। आज तिन बाटाहरू त्यस्ता छन्। त्यसले गर्दाखेरि मेरो प्राथमिकता, हामी पहिलो प्राथमिकता शिक्षालाई अनि कृषिलाई, स्वास्थ्यलाई पहिलो प्राथमिकता दिने भनेर अगाडि बढेका छौँ।
र अब पालिकाले गुणस्तर शिक्षा खोज्छ कि खोज्दैन?
अब यस्तो छ, पालिकाले 6-6 महिनाको परीक्षा हुन्छ सामुदायिक स्कुलहरूमा। त्यो 6-6 महिनाको परीक्षाको रिजल्ट प्रत्येक स्कुलको 1 देखि 10 सम्मको स्कुलको रिजल्ट गाउँपालिकामा बुझाउनु पर्छ विद्यालयले।
को संरचना जस्तै पालिका स्तरमा अस्पतालको व्यवस्था अथवा प्राथमिक स्वास्थ्य केन्द्र के राख्नु भएको छ र यसको स्तर वृद्धिका लागि यहाँको भूमिका के रहन्छ?
पालिका हो। अब यहाँ हामी पनि एउटा कुरा छ के सर, कस्तो छ भन्नुहुन्छ भन्दाखेरि हामी काम गर्ने भन्छौँ र काम गरेन भने आलोचना गर्छौँ, काम गर्दाखेरि पनि आलोचना गर्ने चलन छ। हामी पनि पैसा छ 1500 हस्पिटलको 4वटा डाक्टर सहितको हुनुहुन्छ, सुविधा सम्पन्न हस्पिटल छ 1500को, त्यो पैसो पनि आएको छ हामीलाई, तर बनाउने स्थान आजसम्म तोक्न सकिएको थिएन, बनेको सुरुवात गर्न सकिएको छैन। प्रशासनिक भवन आज 5 वर्ष भयो सबै पालिकाहरूका बनिसके, देशभरिका लगभग 2-4वटा नबन्नेमा हामी पनि छौँ।
सिधा पत्र अनलाइन टेलिभिजनको सिधा संवादमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र समसामयिक विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। आजको संवाद हामी जोड्नेछौँ प्रस्तुत बजेट र कार्यान्वयनको पक्ष के कस्तो रहन्छ, केलाई प्राथमिकतामा आधारित मानेर बजेट प्रस्तुत भएको छ र यसलाई कार्यान्वयन गर्न के कस्ता चुनौतीहरू आइपर्छन् र यसलाई समाधान गर्ने उपाय के हुन सक्छन्, यही सेरोफेरोमा आजको संवाद केन्द्रित राख्नेछौँ। जसका लागि कार्यक्रममा निम्त्याएका छौँ राजपुर गाउँपालिकाका अध्यक्ष शरद कुमार बुढाथोकी। सुरु गरौँ उहाँसँगको संवाद। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार,
सर्वप्रथम त बधाई छ यहाँ निर्वाचित हुनु।
धन्यवाद।
कस्तो लाग्यो? पहिलो फेरा हो यहाँ जनताबाट निर्वाचित भएर सार्वजनिक पदमा गएको अथवा योभन्दा पहिला पनि कुनै चुनाव लडेको अनुभव?
नै अरू पार्टीका कुरा चुनावहरूमा, अरू सङ्गठनका चुनावहरूमा लडियो, तर जननिर्वाचित भएको यो के भन्छ जनप्रतिनिधि भएको यो पहिलोचोटि।
पहिलो कस्तो लाग्यो पहिलो फेरा निर्वाचित हुँदा?
यस्तो अब के भन्छ त निर्वाचनमा गइरहँदा कसरी जितौ भन्ने भयो, त्यसमा के भन्छ जनताले पताउनु पनि भयो र जित्यो पनि। जितेर आइसकेपछि अब कसरी काम गर्ने जनताको हक हितमा भन्ने कुरा अब मेरो अबको दिन भने परीक्षाको घडी हो जस्तो लाग्छ।
अवसर र चुनौती दुइटै छन्।
एकदम
यही बीचमा यहाँको नयाँ अनुभवका बीचमा बजेट प्रस्तुत गर्नुभएको छ।
एकदम।
बजेट प्रस्तुत गर्दा केलाई चाहिँ पहिलो प्राथमिकतामा राख्नुभयो?
मैले विगतका दिनमा बजेट जनप्रतिनिधिज्यूहरूले बाँड्दै गर्दाखेरिको मैले देखेको थिएँ, एउटा कनिका छरेको जस्तो, एउटा के भन्छ काम गर्दाखेरि सम्पूर्णता त्यसलाई पूर्णता दिनुपर्छ भन्ने खालको सोच नराखेको जस्तो देखेर मैले के गरेँ भन्दा हामी यो राजपुर गाउँपालिका साँच्चै भन्दा भन्नुहुन्छ भने एउटा विकट ठाउँ हो, एउटा अशिक्षित अलिकति शिक्षा क्षेत्रमा हामी एकदम कमजोर ठाउँ छ र के भन्छ भने एउटा नाका क्षेत्र हेर्नुहुन्छ भने एकदम विकट नै विकटता। आज तपाईँ भन्नुहुन्छ भने साइकलमा त के, हामी मोटरसाइकलमा त के, पैदल जान सक्ने स्थिति छैन। आज तिन बाटाहरू त्यस्ता छन्। त्यसले गर्दाखेरि मेरो प्राथमिकता, हामी पहिलो प्राथमिकता शिक्षालाई अनि कृषिलाई, स्वास्थ्यलाई पहिलो प्राथमिकता दिने भनेर अगाडि बढेका छौँ।
शिक्षा, कृषि र स्वास्थ्यलाई पहिलो प्राथमिकतामा र त्यो मध्ये पनि पहिलो प्राथमिकता शिक्षालाई दिनुभयो। शिक्षामा के कस्तो बजेट आएको छ त?
शिक्षामा अहिले हामीलाई कस्तो आएको छ भन्नुहुन्छ भन्दाखेरि एउटा ठुलो चुनौती छ। हिजोको दिनमा शिक्षामा हामीले सहयोग गर्दै गर्दा गाउँपालिकाले नगरेको होइन, गर्यो, हिजोको दिनमा पनि गर्नुभयो हिजो जनप्रतिनिधिहरूले, तर एउटा कार्यविधि नबनाएर, एउटा नियमावली नबनाएर त्यत्तिकै सहयोग गर्दा त्यो रकम बेरोजुमा आयो। अनि बेरोजु आइसकेपछि हामीले के गर्यौँ भन्दा अहिले शिक्षा नीति बनायौँ। शिक्षा नीतिबाट सबै टिचरहरूलाई यहाँबाट तलब स्वयंसेवकको रूपमा खटाउने र के भन्छ त्यो गाउँपालिकाको मातहतमा रहने र अब 10 क्लाससम्म हिजोको दिनमा हजुरहरूलाई पनि थाहा छ, एउटा सेवा शुल्क भनेर एउटा रकम लिने गरिन्थ्यो। राज्यले त निःशुल्क पढाइ भनेर त घोषणा गर्यो, तर विडम्बना त्यहाँको कर्मचारी व्यवस्थापन गर्न सकेन। अब स्थानीय सरकारले त्यो गर्नुपर्छ भनिकन पहिलो प्राथमिकता हामी निर्वाचित भएर आइसकेपछि पहिलो प्राथमिकता त्यसलाई दिएका छौँ।
शिक्षालाई, शिक्षाको
शिक्षालाई शून्य शुल्कमा 10 क्लाससम्म पढ्न पाउनुपर्छ निःशुल्क हो।
निःशुल्क अथवा शून्य शुल्कमा 10 क्लाससम्म। र अब निःशुल्क यो केलाई आधार मानेर निःशुल्क गर्नुभयो? विद्यार्थीहरू शुल्क भएर पढाइबाट वञ्चित भएकोलाई आधार मान्नुभयो अथवा शिक्षाको गुणस्तर खस्किँदै गएकोलाई अथवा विद्यार्थी सङ्ख्या बढाउन केलाई आधार मानेर निःशुल्क?
त्यसमा दुईटा कुरा छ। दुईटा कुरा के छ भन्नुहुन्छ भन्दा एउटा शिक्षा पढ्न आउने विद्यार्थीले गुणस्तर पढाइ हुनु भएन। एउटा विडम्बना दुःख लाग्ने कुरा भन्नुपर्छ, लोकसेवा पास गर्ने कसले हो? शिक्षित, बुद्धिजीवी, ट्यालेन्ट विद्यार्थीले लोकसेवा पास गरेको हुन्छ होइन।
पास गर्छ।
र के भन्छ बोर्डिङमा पढाउने टिचरहरू र साँच्चै भन्दा भन्नुहुन्छ भने स्कुलमा पढाउने टिचरहरू लोकसेवा निकालेर नाम निकाल्न सकेर पढाउने आउनुहुन्छ हो। तर त्यहाँ के भइरहेछ भन्नुहुन्छ भन्दा आज 8 क्लासमा पढ्ने विद्यार्थी 1 क्लासमा बोर्डिङमा पढ्ने विद्यार्थीसँग कम्पेयर गर्ने हो भनेपछि त्यो बोर्डिङमा पढ्ने विद्यार्थी 1 क्लासमा पढ्ने विद्यार्थी त्यो हाम्रो सामुदायिक स्कुलमा पढेको भन्दा तगडा छ। एउटा त्यसलाई हेर्यो। अर्को कुरा कहाँनिर पनि हेर्यो भन्नुहुन्छ भन्दा यहाँ यति निमुखा र गरिब जनता राजपुरवासी गाउँमा हुनुहुन्छ कि आफ्नो छोराछोरीलाई महिनामा 400 तिरेर पढाउन नसक्ने स्थिति छ। आज हामीले शून्य शुल्क गराइसकेपछि अहिले 100देखि 150 विद्यार्थी थपिनु भएको छ। उहाँहरूको भविष्य हिजोको दिन अन्धकारमा थियो, अब एउटा के भन्छ उज्यालोको बाटोमा त लाग्नुभयो नि त, हो त्यसलाई आधार मान्ने हो। अब हामी पहिलो प्राथमिकता शिक्षालाई नै दिनुपर्छ, शिक्षामा जोड गर्नुपर्छ र शिक्षामा जस्तो स्तर छ त्यो स्तर उन्नति गर्नुपर्छ भन्ने मान्यता
अब यहाँले 10 क्लाससम्म निःशुल्क शिक्षाको अवधारणा ल्याउनु भयो, स्वयंसेवक शिक्षकको व्यवस्था गर्ने र शिक्षकहरूलाई पनि हिजोको मापदण्डभन्दा केही तलब वृद्धिका कुराहरू, केही सेवा सुविधा पनि वृद्धि गर्ने।
एकदम हो।
अब योसितै अनुगमन र अब पालिकाले गुणस्तर शिक्षा खोज्छ कि खोज्दैन?
अब यस्तो छ, पालिकाले 6-6 महिनाको परीक्षा हुन्छ सामुदायिक स्कुलहरूमा। त्यो 6-6 महिनाको परीक्षाको रिजल्ट प्रत्येक स्कुलको 1 देखि 10 सम्मको स्कुलको रिजल्ट गाउँपालिकामा बुझाउनु पर्छ विद्यालयले। स्तर उन्नति भएन, कुन विषयमा स्तर उन्नति भएन भनेपछि पहिलोचोटि पनिसमेन्ट हुँदैन। पहिलोचोटि शिक्षकज्यूहरूलाई के भन्छ अरे हामी तालिमको व्यवस्था गर्छौँ, 1 महिना 2 महिनाको तालिमको व्यवस्था गर्छौँ। त्यति गर्दा पनि सुधार गर्न सकेन भने उहाँहरूलाई के गर्नुपर्छ त्यो हिसाबले पालिका अगाडि बढ्छ, खोज्छ एकदम एकदम गुणस्तर रहँदैन।
गुणस्तर खोज्छ, अब यति गरेपछि गुणस्तर खोज्छ, बेखबर रहँदैन। अब स्वास्थ्यका कुरा गरौँ। स्वास्थ्य पनि पिछडिएको क्षेत्र भन्नुभएको छ, साँच्चै भन्नुपर्दा।
अब स्वास्थ्यमा हेर्नुहुन्छ भने नेपाल सरकारले संविधानमै घोषणा गरेको छ आधारभूत सेवाहरू यो यो पाउनुपर्ने भनेर, तर विडम्बना हामीले यो यो दिँदै गर्दाखेरि पनि आज हामीले यातायातका सुविधाका कारण वञ्चित छौँ। आज हामी के भन्छौँ त्यो नाकामा त व्यवस्था त गऱ्यौँ, तर एकदेखि अर्को ठाउँ जानलाई 1 घन्टा 1.5 घन्टा लाग्छ। आजभोलि बर्खामा पहिरो गएर अब हिँड्न लायक छैन। यो यसलाई सुधार गर्नलाई हामी पूर्व पश्चिम जहिलेसम्म कोइलाबासको बाटोलाई, बोर्डर लाइनको बाटोलाई सुचारू गर्न सक्दैनौँ, बर्खाको क्षेत्रमा पनि हिँड्न सक्दैनौँ। यसमा अझै समस्या छ। तर हामीले यो स्वास्थ्य क्षेत्रमा के गरेका छौँ भन्दा जुन नेपाल सरकारले आधारभूत स्वास्थ्य सेवा जनतालाई दिनुपर्छ भन्ने मान्यताका साथ गरेको छ, त्यसमा गाउँपालिका सरकारबाट नपाए पनि गाउँपालिकाको पैसोबाट भए पनि त्यो सुविधाबाट राजपुरवासी जनताहरू वञ्चित रहनुहुन्न भन्ने मान्यताका साथ अगाडि बढेको छ
अब विद्यमान अवस्था कस्तो छ त अहिले? स्वास्थ्यको संरचना जस्तै पालिका स्तरमा अस्पतालको व्यवस्था अथवा प्राथमिक स्वास्थ्य केन्द्र के राख्नु भएको छ र यसको स्तर वृद्धिका लागि यहाँको भूमिका के रहन्छ?
पालिका। हो, अब यहाँ हामी पनि एउटा कुरा छ के सर, कस्तो छ भन्नुहुन्छ भन्दाखेरि हामी काम गर्ने भन्छौँ र काम गरेन भने आलोचना गर्छौँ, काम गर्दाखेरि पनि आलोचना गर्ने चलन छ। हामी पनि पैसा छ 1500 हस्पिटलको 4वटा डक्टर सहितको हुनुहुन्छ, सुविधा सम्पन्न हस्पिटल छ 1500को, त्यो पैसो पनि आएको छ हामीलाई, तर बनाउने स्थान आजसम्म तोक्न सकिएको थिएन, बनेको सुरुवात गर्न सकिएको छैन। प्रशासनिक भवन आज 5 वर्ष भयो सबै पालिकाहरूका बनिसके, देशभरिका लगभग 2-4वटा नबन्नेमा हामी पनि छौँ। हामी पिछडेका छौँ। हामी के भन्छ केही गर्नुपर्छ भन्ने सोचका साथ अगाडि आउँदाखेरि फेरि त्यसमा पनि तगारो भएन, फल्नु ठाउँमा भएन, यस्तो गरेन भनेर हामी फेरि अट्काउँछौँ। आज तपाईँहरू यो कार्यकक्षमा आउनु भएको छ, देख्नु भएको छ र लमै जानुहोस्, गढवा जानुहोस्, राप्ती गाउँपालिका जानुहोस्, त्यहाँका प्रशासन भवनहरू हेर्नुहोस्। एउटा विकास गर्नलाई हामी आफ्नो घर त बनाउन सकेका छैनौँ अहिलेसम्म भनेपछि यसलाई चिरेर म कुनै पनि हालतमा मेरो कार्यकालमा म यो 1500को हस्पिटलको पनि सुरुवात गर्छु। प्रशासनिक भवन
हस्पिटल बन्ने कहाँ हो, स्थान कहाँ तोक्नु भएको छ?
स्थान गौन्दीको 6 नम्बर यही वाडामा छ,
यही 1500 शय्याको हस्पिटल यहाँकै कार्यकालमा तयार हुन्छ।
तयार हुन्छ।
अहिले प्राथमिक स्वास्थ्य केन्द्र छ।
हो, प्राथमिक स्वास्थ्य।
अहिले भन्नाले नाका क्षेत्र पनि अहिले राम्रै छ स्वास्थ्यका अवस्था सामान्य।
अहिले जुन आधारभूत सेवा पाउनु पर्ने हो त्यो नाका क्षेत्रमा त्यो के सेवा सम्बन्धीको दबाईहरू सबै उपलब्ध छ, सबै नाका क्षेत्रमा।
अब कृषिका कुरा गरौँ। कृषिमा जहिले पनि मलको अभाव हुने, यद्यपि स्थानीय सरकार मलको परिपूर्ति गर्न सक्दैन, सहजीकरण गर्ने मात्रै गर्ने हो, तर राज्यले नसकेको कुरो स्थानीय सरकार, सङ्घीय सरकारले त सकेको छैन।
एकदम मात्रै हो,
यद्यपि यहाँहरूबाट पनि केही आशा स्थानीय कृषकहरूले राख्ने गर्दछन् पहिलो सरकार भने हुनाले।
एकदम
र अब बिउ बिजन आदि र मल खादलाई सहजीकरण कसरी सहजीकरण गर्नुहुन्छ यहाँहरूले र कृषि क्षेत्रमा कस्तो बजेट यहाँहरूले विनियोजित गर्नुभएको छ?
यस्तो छ। हामी अहिलेसम्म कस्तो भएको छ भन्नुहुन्छ भन्दाखेरि वितरणमुखी मात्रै भयो कार्यक्रमहरू, हामी उपलब्धिमुखी भएन। कृषिमा पनि हेर्नुहुन्छ भने आज मैले सबै कृषक दाजुभाइहरूलाई एउटा अनुरोध मात्रै के गर्न चाहन्छु भन्दा हजुरहरूले सरकारसँग हातेमालो गरेर हामीले सहयोग गर्ने हो। हामीले सहयोग कहाँनिर गर्ने हो भन्दा पानीको व्यवस्था छैन, पानीको व्यवस्थापन गरिदिने हो। तर व्यक्ति व्यक्तिलाई चाहिने सोचाइ हामी कृषकहरूले पनि राख्नु हुँदैन भन्ने मेरो अनुरोध भयो। एउटा हजुरहरूको टेलिभिजन भिजन मार्फत मैले के अनुरोध गर्न चाहन्छु भन्दा हामी एउटा अहिलेसम्म वितरणमुखी भन्दै गर्दाखेरि एउटालाई बोर्डिङ दिन्छौँ, त्यो बोर्डिङ एउटा व्यक्तिले मात्रै युज गर्छ। हामी जब सामूहिक कामको लागि युज गर्न सक्दैनौँ सरकारको पैसो भने त्यसले फड्को मार्न सक्दैन। आज मैले के सोच मात्रै बनाएको छु भन्दाखेरि बोर्डिङ चाहियो, ल 35 बिघा जग्गाको व्यवस्थापन गर्नु खोज्नुहोस्, त्यहाँदेखिको छ 35 बिघा जग्गा तपाईँहरू एउटा समिति बनाउनुहोस्, आउनुहोस्, म डिप बोरिङ गराइदिन्छु, कृषि समूह होइन बनाएर आउनुहोस्।
कृषि समूह।
र अहिले प्रदेश सरकारले पनि एउटा योजना ल्याएको छ, द्वन्द्व पीडित अनि त्यसपछि गएर हजुरको वैदेशिक रोजगारबाट फर्केर आएका युवाहरू कृषि गर्न चाहनुहुन्छ भने 50 बिघाको जग्गा राजपुर गाउँपालिकाले व्यवस्थापन गरिदिन्छ, त्यसको सठिक एउटा राजस्व सङ्कलन गर्छ, त्यो 50 जनाको समूहलाई 50 लाख रुपियाँसम्म दिने व्यवस्था छ, त्यसलाई पनि अगाडि बढाएको छु। र कृषि क्षेत्रमा अब हाम्रो यो नाका क्षेत्र साँच्चै भन्दा भन्नुहुन्छ भने बाख्रा पकेट एरिया हुने ठाउँ छ, तर तल्लो बेल्ट हेर्नुहुन्छ भने दुध पकेट हुने एरिया छ। यसलाई मध्यनजर गरेर अबको भदौबाट यो कृषि क्षेत्रमा सुरुवात भएको देख्नुहुन्छ। अहिले त अब कार्यक्रम ल्याएको छु
दुध र मासुमा अथवा मासुजन्य चिजमा आत्मनिर्भर बन्ने छ पालिका।
हो एकदम। र उहाँहरूलाई फेरि अर्को कुरा पनि के भन्दा हामीले बजार व्यवस्थापन पनि मलाई लाग्छ गाउँपालिकाले गरिदिनुपर्छ। कृषकहरूले उत्पादन त गर्नुहुन्छ तर उहाँहरूको बजारीकरण कहाँ गर्ने, कहाँ लगेर बेच्ने भन्ने कुरा छैन कि। त्यसले गर्दाखेरि गाउँपालिकाले आफ्नो एउटा बजार हामी घोराई गएर हुन्छ या काठमाडौँ गएर हुन्छ या भैरवा गएर हुन्छ, उहाँहरूको बजार व्यवस्थापन गरिदिनुपर्छ। अनि कृषकहरू पनि त्यसमा अलि जाँगर लिएर लाग्नुहुन्छ जस्तो लाग्छ।
अब हामीसित समय पनि अभाव छ, छलफलका विषयवस्तु त थिए, तर जाँदा जाँदै फेरि वडा अध्यक्षले हाम्रो जिज्ञासा राखिदिएन भन्ला। 23-24 लाख मात्रै अहिले वडामा गएको छ, विगतमा 1-1.5 करोड बजेट जाने, 1 करोड 15 लाखसम्म जाने बजेट अहिले कटौती भएको छ। कहीँ न कहीँ पालिका आफैले जस लिन खोज्या हो कि अथवा यसो कमिसनतिर लाग्या हो कि भन्ने पनि यहाँलाई केही जिज्ञासाहरू राखेका छ, केही आरोप पनि लागेको छ, यसमा यहाँको भनाइ के रहन्छ?
एकदम नै त्यो कुरा ठिक हो, एकदम एकदम नै म प्रष्ट छु। मैले के प्रष्ट छु भन्दाखेरि सामाजिक काममा कसले के आरोप लगाउँछ त्यसको लागि म जुझ्नलाई तयार छु। तर व्यक्तिगत रूपमा कसैलाई पक्षपोषण गरेर मैले काम गर्न लागेँ भने त्यतिखेर हजुरहरू पत्रकारज्यूहरूले आएर प्रश्न चिन्ह खडा गर्दा हुन्छ। र अर्को कुरा वार्ड अध्यक्षहरूलाई के लाग्यो हो जस्तो लाग्छ लगभग लगभग भन्नुहुन्छ भने अहिलेको स्थितिमा प्रत्येक वार्डमा 60 देखि 70 लाख गएको छ। किन भन्दा मेन बाटोमा आजसम्म के गरिएको थियो, 5 लाख छुट्याउने ग्राभेल गरिदिने, त्यसको नाली छैन, पानीको व्यवस्थापन छैन, केही व्यवस्थित अव्यवस्थित भएर गरिसकेपछि म निर्वाचित भएर आइसकेपछि हामीले के सल्लाह गऱ्यौँ भन्दाखेरि वार्ड अध्यक्षज्यूहरू पनि बस्नुभएको छ, हामीले पिच सहितको योजना लैजाउँ न त, त्यो पैसा टेन्डर मार्फत गराउँ न त। आज उपभोक्ता समितिले गरेको काम राम्रो गर्नु भएन भन्ने छैन, कतिपय ठाउँमा राम्रो गर्नुभएको छ, तर कतिपय ठाउँमा 70-75 लाख लागेर बनेका चिजहरू एक वर्षपछि जाँदा भेटिँदैन। यो विडम्बना भएको कारणले हामीले गाउँपालिकाबाट त्यो पैसा विनियोजन त गऱ्यौँ, तर त्यसलाई टेन्डर प्रक्रियामा लगेर खर्च गर्नुपर्छ भन्ने मान्यताका साथ त्यो गरे। उहाँहरूलाई त्यो 22-23 लाख रुपियाँ फेरि बजेट विनियोजन गर्नुहोस् भनेर दिए होइन, अति आवश्यक ठाउँमा काम गर्नुपर्ने ठाउँमा जनतालाई प्रत्यक्ष फाइदा पुग्ने काममा युज गर्नुहोस्। विकास गर्नको लागि त हामीले प्रदेश धाउनुपर्छ, सङ्घ धाउनुपर्छ, अनि बल्ल विकास हुन्छ। राजपुर गाउँपालिका यति ठुलो भूभाग छ, हजुरको यो 40-50 करोडले सायद मलाई लाग्छ त्यस्तै पैसा छर्ने हो भने हिजोको 5 वर्ष भएको जस्तै स्थिति फेरि पनि हुन्छ।
रिजल्ट आउँदैन, रिजल्ट आउने गरी तपाईँ लाग्नुभएको छ। हामीसित जिज्ञासाका विषयवस्तुहरू थुप्रै थिए, फेरिको बसाइमा हामी जिज्ञासा राख्नेछौँ, यहाँले सहजीकरण गर्नु नै हुनेछ। अन्तमा हामी मार्फत हाम्रो दर्शकलाई र तपाईँको पालिकावासीलाई दुई लाइनमा संक्षिप्त के भन्नुहुन्छ?
मैले सबैलाई हात जोडेर विनम्र अनुरोध गर्छु, राजपुर गाउँपालिका बनाउनको लागि तपाईँहरूले मलाई दिनुपर्ने सुझाव र सल्लाह सही दिनुभयो भनेपछि आम समुदायलाई फाइदा हुने काम गर्नको लागि म पछाडि हट्ने छैन र आउँदा दिनहरूमा शिक्षा क्षेत्रमा मैले जुन काम गर्न खोजेको छु, शिक्षा क्षेत्रमा जुन आमूल परिवर्तन ल्याउन खोजेको छु, त्यसमा पनि साथ र सहयोग दिने हुनुहुन्छ भन्ने आशा राख्दै सिधापत्र अनलाइनले आज महत्त्वपूर्ण समयमा आएर इन्टरभ्यू लिनुभयो, त्यसको लागि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। हवस्, धन्यवाद, नमस्कार।
समय र संवादका लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद।
Thank you.
आजको संवाद यही सक्छौँ। हामी अर्को संवादको साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सहकर्मी मित्र बेगमान बुढाका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। सिधापत्र अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।